अब यहाँ अगाडिदेखि राइट गयो भने चाहिँ घरपट्टि पुग्छ। आज चाहिँ म पर मिलन मोड गएर पैसा निकाल्नु छ कि छैन पैसा एटिएममा। त्यो प्रिन्टरको 47,000 छ मेरो ड्यु किताबको, त्यो निकाल्नु पर्ने छ। छ भने निकाल्छु, छैन भनेदेखि भरे तल अब सिलगढी बजारमै गएर निकाल्नुपर्छ होला। यहाँ चाहिँ एचडिएफसीको पनि छ नि त एटिएम चाहिँ, मेरो ब्याङ्कसँग मिल्ने, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एक्सिसको त बन्द रहेछ, एसबिआई र एचडिएफसीको चाहिँ खुल्ला छ। पहिला एचडिएफसीकोमा हेरौँ के छ गति। धनु एटिएम चाहिँ खुल्ली रहेछ कि, खुल्ला रहेछ नि, पैसा रहेछ। र बिहानै निकै हल्का भइयो, बिहानै निकै हल्का भइयो आज। ल अब चाहिँ आइपुग्यो घर पनि। टक्लक्कै बिहानको 7:45 भइरहेछ। केटाकेटी पनि उठ्यो होला अब चाहिँ। आज तिनीहरूको स्कुल छ, गाडी लिएर आइएन, त्यसले गर्दा त्यसको मम्मी चाहिँले पुऱ्याइदिन्छ होला, आमा चाहिँले। हामी चाहिँ हिँडेर जान्छौँ जस्तो लागिरहेछ। यहाँ एउटा आइडिया तपाईँहरूलाई देखाउँछु ल, यो लोकल यसलाई चाहिँ कम्युनिटी नलेज भन्छ नि। यहाँ हेर्नुहोस् ल, यो अब यो यसरी यहाँ गेट खोल्ने छ। अब यसरी खोलेपछि यसलाई कसरी बन्द गर्ने भन्दाखेरि यसलाई यताबाट ल्यायो, यसरी ल्यायो, अब यहाँ माथि ताला लगाएपछि बन्द भयो। अब यहाँ आउँछ यो, अब खोल्नुपर्दा यसरी गर्ने अनि यहाँ जुन दुलो छ नि, यहाँ हेर्नुहोस्, यहाँ दुलो, यो दुलोमा चट्टै छिराएपछि अब यो हल्दैन, अब यो यता खोलियो, अब ह्यान्डल पनि भयो। हेर्नुहोस् है, तगडा कम्युनिटी नलेज, कम्युनिटी नलेज भन्छ यसलाई।
And then, बाजे,
यी भारी बोकेको हेर्नु है, स्कुल गएको।
and then we made a flower.
तेरो प्लान साह्रो लामो रहेछ त अन्त।
We made a flower, long big flower. Okay, we made a big flower.
अच्छा, bouquet 165मा पुग्दैन त हो।
One, no, only one flower. Only one flower. Okay.
अच्छा,
And then we have no, those things we already made in our house.
ए ल ल, स्कुल लागेको है अब हामी चाहिँ।
165 rupees का chocolate. 165 rupees का chocolate.
कहिले जानु अरे इब्बु हामी?
Thursday.
किन थर्सडे?
अलिकति दिनलाई
थर्सडेमा के छ अरू आज मन्डे?
तपाईँहरू नि थर्सडेमा जायो भने तपाईँहरू मम्मा पापाको एनिभर्सरीमा बस्नु सक्छौ। मम्मा पापाको एनिभर्सरी
कहिले? ए
बजे
ट्युसडे, ट्युसडे,
उनीहरू
17 हो, 17 भयो।
ट्युसडे।
ए लु केक काट्छ लु
हामीले गिफ्ट पनि पाएको छौँ तिनीहरूलाई।
अच्छा,
मेरो मैले के दिएको छु साथीलाई ल अरू
होइन यो बनाउनु नि, किन गिफ्ट दिनु?
कार्ड बन्नु, कार्ड।
यो कार्ड बनाउनु, अन्त कार्ड नक्सा कलर गर्नु, अन्त दिनु।
न हामीले डिफ्रेन्ट गरेको। केसँग रिङ छ, मैले एउटा बक्समा रिङ लगायो, अन्त ग्लिटरसँग
तेरो चाहिँ
हिजो सल्लाह भएको छ रे यिनीहरू, मिटिङ गरे यिनीहरूले।
कलर।
ग्लिटर।
हेलो, गुड मर्निङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरू सबैजनालाई नमस्कार छ, बिहानीको अभिवादन छ। र अहिले चाहिँ 9:10 भइसकेको छ। हामीले नानीहरू पुर्याउँदै पुर्याउँदै यता आयौँ। हुन त सधैँ पनि त्यसै गर्थ्यौँ, आज चाहिँ अब टोटोमा आइयो क्या, गाडी नलगाएकोले गर्दा। र जे भए पनि मेरो बिहानैदेखि आजको भ्लग स्टार्ट भएको भए तापनि वास्तवमा म तपाईँहरूलाई चाहिँ अभिवादन गर्न चाहिँ निस्केको थिइनँ यसरी। र आजको दिन तपाईँहरूले बिहान पनि देख्नुभएको हो है, अहिले पनि हेर्नुहोस् है यस्तो छ। र घरमा चाहिँ स्टार्ट गऱ्यो लुगा धुनलाई। अब भर्सक भएछ भने आज किताब निकालेर भोलि चाहिँ उकालो चम्पट गर्छौँ भन्ने भइरहेछ। एक दुई दिन घरमा पनि बस्नु पऱ्यो। 21 तारिक फेरि बिहे छ, 21 तारिक बिहे पनि एटेन्ड गर्नु छ। त्यहाँदेखि 24-25 तारिक फेरि वेस्टतिर लाग्नुपर्ने छ। त्यसले गर्दाखेरि चाहिँ हामीले भोलि नै जाने विचार गरेका छौँ। हेरौँ अब के हुन्छ, भोलि भएन भने पर्सि चाहिँ एनी how जाने त्यस्तो गरिरहेका छौँ। र अलिकति भुँडी क्या पुरा टाइट भइरहेछ। हिजो माथि खसी ल्याएको रहेछ त मटन, र मटन खाइयो। मटन यहाँ आएर हुन त यहाँ आएर फेरि मासु खुवाइ हुँदैन हाम्रो क्या। अब म र मिसेस मात्रै दुईजनाको लागि भिन्न भिन्दै खाना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ छोराले मटन हिजो लिएर आएर छ र त्यो मटन खाइयो र आएको छ। आज दुई छाक खाइएको छ नि हौ, के हुने हो? अस्ति पनि प्रेसर बढेको थियो, आज के हुने हो, त्यस्तो छ। र हेरौँ अब आज म 10:30तिर यहाँबाट निस्किन्छु उताको लागि, प्रेस जानुलाई। प्रेस पनि भन्दाखेरि पनि पहिला प्रिन्टर्सकोमा जानु पऱ्यो, त्यहाँदेखि तिनीहरूको प्रेसमा जानु पऱ्यो, त्यहाँदेखि किताबहरू लिएर चाहिँ वापस आउनु पऱ्यो। अस्ति त केटाहरू थियो बोक्ने, हुन त अस्ति त किताब पनि बेसी 2000 थियो होइन, ठुल्ठुलो किताब पनि थियो 2000 कपी पनि। अनि आज चाहिँ अब 500 कपी मात्रै हो, अनि किताब पनि त्यस्तो ठुलो होइन, 400 पेजको मात्रै छ। त्यसले गर्दा दुईजनाले हामी ओसार्न सक्छौँ होला भन्ने आँट गरेका छौँ। हेरौँ के हुँदो रहेछ है। ल तपाईँहरूको आजको दिन राम्रो बितोस्, रमाइलो बितोस् है। साताको नयाँ दिन हो र यो साताभर तपाईँहरूको एकदम उत्साहपूर्ण बितोस्, सफल बितोस् भन्ने कामनाका साथ आजको भ्लगको बिहानीको क्लिपहरूलाई चाहिँ म यहीँ समेट्न चाहन्छु। आज दिउँसो जे जे हुँदै जान्छ म तपाईँहरूलाई अपडेट गर्दै जानेछु नि त। ल अब यी श्रीमती लुगा धुँदैछ, अब यहाँ सुकाइदिनु पर्नेछ हौ। यहाँ सुकाउने काम चाहिँ गर्नुपर्ने छ। अब सुकाउने काम गरिराखिदिएर माथि लगेर सुकाएपछि अलिक छिटो सुक्छ नि त है, त्यस्तो छ नि त। ल अलिक घाम त लागे जस्तो हुँदैछ अलिअलि चाहिँ हो। ल अब चाहिँ रेडी भयो, रेडी भयो, रेडी भयो। कति भयो? 11 बज्नु 20 मिनट। आम्मो, गइसकेको छ टाइम त। अब चाहिँ लागिन्छ। किताब रेडी भएको छ अरे, त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ लागिन्छ। लोडिङ हुँदैछ यो। चक्लाइन अन्त वाल चाहिँ 80 80को पो रहेछ त है। 80 80। एउटा बन्डल कति होला? कति केजी होला? 25 35 तक होला, 30 हुन्छ। गरौँको रहेछ त्यसो भने त। तलको 50 50 चाहिँ कम्ती होला। एक बन्डलमा कति छ? तलको 50 50, 80, 80 80को बन्डल रहेछ पाँचवटा, त्यहाँदेखि 50 50को दुईवटा। आइपुग्यो है सामान चाहिँ। साह्रो साह्रो पऱ्यो है, साह्रो पऱ्यो है बिचरालाई।
सम्पत्ति।
सम्पत्ति, हाम्रो सम्पत्ति। ल एउटा प्याकेटमा कति? 80वटा छ है। ल यो एउटा प्याकेट चाहिँ यहीँ खोलेको।
प्याकिङ चाहिँ राम्रो गरेको हुन्छ है। यो सबैभन्दा पहिला छापिने किताब चाहिँ सबैभन्दा पछि छापिएर आएको छ है। है
जम्मै नबिगार्नु नि।
कसरी नबिग्रिनु? ए तिम्रो चक्कु त
छैन पनि घरमा के भयो,
समात, तिम्रो चक्कु
एउटा लाग्दैन त एउटा
त बेकार छ। तिम्रो चक्कु ए नगर न, किताब काटिन्छ। ल हेर्नुहोस् है, चक्लाइन अन the wall चाहिँ
सम्पत्ति।
सम्पत्ति। यो एक हारी चाहिँ निकालौँ है, एक हारी निकालेर राखिदिउँ, एक हारी चाहिँ निकालिदिउँ र यति चाहिँ राखौँ, यति चाहिँ उहाँ राखौँ ल, सकिन्छ बोक्नु? उहाँ राख्नु सक्छ कि यहाँ राखिदिएँ यहाँ?
एउटा चाहिँ यता राख्नुपर्ने थियो रहेछ है, त्यो एउटा चाहिँ त फेरि
हजुर होइन केही छ बा
त्यो दुईवटा चाहिँ यहाँ राख्नुपर्ने रहेछ कि ठोकिँदैन होला
हुन्छ होइन, किन यो के ठोकिन्थ्यो? आ ठोकिँदैन, मलाई किन ठोकिन्थ्यो?
तपाईँलाई?
चाहिन्छ।
कसलाई भिराउँछ?
अब हेर्नुहोस् है, A Chalk Line on the Wall चाहिँ आइपुग्यो र यस्तो भएको छ। यसपालि चाहिँ मैले म्याट बनाएको छु हो, यसको खोल अस्तिको ग्लसी थियो खोल, यसपालिको यसमा चाहिँ म्याट लगाएको छ खोल। र यसको ब्याक चाहिँ यस्तो छ र फोटोहरू चाहिँ त्यस्तो ब्ल्याक एन्ड व्हाइट फोटोहरू चाहिँ राम्रो नआउँदो रहेछ है, त्यस्तो भइरहेछ। म अहिले तपाईँहरूलाई देखाउँछु नि। यो एक लाइनमा कति रहेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20वटा। एक लाइनमा चाहिँ 20वटा आउँदो रहेछ एक हारीमा, त्यस्तो छ। यो चाहिँ अब भल्युम 1 हो, हेर्नुहोस् है, यो अस्तिको किताबको यो चाहिँ 48वटा छ एउटामा। यो चाहिँ निकै ठुलो भल्युम भयो होला, भएकोले होला नि त्यस्तो भएको छ। ब्ल्याक एन्ड फोटो चाहिँ राम्रो निक्लेको छैन है,
कलर लगाएको भए चाहिँ राम्रो आउँथ्यो होला।
कलर लगाएको त पैसा त मिन्दु त्यस्तो छ है। ल आइपुग्यो अर्को पनि। अब यो भयो A Chalk Line on the Wall, यो चाहिँ भल्युम 1 हेर्नुहोस् त, फरक यस्तो छ फरक चाहिँ। यहाँ हेर्नुहोस् है, केही कपीहरू चाहिँ यसरी मैले यहाँ यसरी मिलाएर राखेको छु, यहाँ राखेको छु है। अघिको जुन 20वटा कपी थियो नि, त्यो कपीहरू चाहिँ यसरी राखिदिएको छु यहाँनिर। यस्तो भयो, यस्तो प्रकारले राखिदिइरहेको छु। यो चाहिँ यो कपीहरू चाहिँ यहीँ बस्छ, त्यस्तो हो। ट्याक्कै 2 बजेछ, ए 2:10 भएछ। अब चाहिँ केही के भन्छ कम्प्लिमेन्ट्री लेख्दै गरेको। प्रथममा चाहिँ मेरो सम्धि सम्धिनीले पनि मागेछ त, निलमको बाबाआमाले, र उहाँहरूलाई सम्झना स्वरूप दिनुपर्नेछ र त्यही लेखेको। अब
बुझ्ने गरेर लेखिदिएको।
सम्धिनीबाट सम्धिरलाई श्रद्धा अनि सप्रिमेट भनेर लेखेको छ यहाँ। यसरी हो, एउटा भयो। त्यहाँदेखि अर्को यो दिनु छ, त्यहाँदेखि यो दिनु छ, तिनवटा। ल हेर्नुहोस् है, अब चाहिँ टक्कै 5 बज्यो, बेलुकी 5 बजेर पनि आइसकेको छ अहिले। र आज चाहिँ हाम्रो दिन यस्तो प्रकारले बित्यो है, व्यस्त व्यस्तैले बित्यो। र आजको भ्लगलाई पनि यहीँ नै बन्द गर्ने विचार गरेको छु अब। र तपाईँहरू सबैसँग आजको निम्ति चाहिँ बिदा माग्ने र तपाईँहरू सबैजनाको आजको रात राम्रोसँग बितोस् होइन, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र एकदम सकारात्मकताका साथ उठ्नुहोला भन्ने हार्दिक कामना र आग्रह गर्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। निकै थाकिएछ क्या हो, गरौँ गरौँ थियो नि त, बोकेर ल्याउनु पर्ने तलबाट हो। धन्न लिफ्टले गर्दाखेरि अलिकति सजिलो भयो। अर्को कुरा लिफ्टकै छेउमा के अरे हाम्रो के भन्छ फ्ल्याट भएकोले गर्दा त्यसले पनि सजिलो भएको छ। र जे होस् है, आजको भ्लगलाई चाहिँ म यहीँ शेष गर्न चाहन्छु। तपाईँहरूको त्यही भने नि त, सिनियर सिटिजनहरू चाहिँ विशेष गरी तपाईँहरू ख्याल राख्नुहोला, आफूलाई याद गर्नुहोला र आफ्नो स्वास्थ्यको विषय गरी ध्यान दिनुहोला भन्दै आजको यो भ्लगलाई शेष गरेँ त। हवस्, बाई बाई।